एकजना अनमोल केसी, दोस्रो प्रदीप खड्का, तेस्रो पल शाह। यो तिनजनासँग तपाईँले एकजनासँग बिहे गर्नुपर्ने हुन्छ, एकजनासँग तपाईँले फिल्म खेल्नुपर्ने, स्क्रिन सेयर गर्नुपर्ने हुन्छ र एकजनासँग लभ गर्नुपर्ने हुन्छ। कसरी चुज गर्नुहुन्छ?
ओके, म लभ चाहिँ अनमोल केसीसँग गर्छु होइन, अनि फिल्म चाहिँ प्रदीप खड्कासँग खेल्छु, अनि बिहे चाहिँ पलजीसँग गर्छु।
ओके, रमाइलो कुरा भयो होइन।
पलजी, मलाई तपाईँ राम्रो लाग्छ, तपाईँको बानीहरू राम्रो लाग्छ, अनि हामीलाई धेरैले केमिस्ट्री पनि हाम्रो मन पराइदिनु भएको छ, सायद हामी बिहे गर्दा ठिक होला।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी फन्डा टिभी, सबैसँग सबै कुरा। पक्कै पनि आज हामीसँग नायिका हुनुहुन्छ, एकदमै सुन्दरी नायिका, दोस्रो चलचित्रमा काम गर्दै हुनुहुन्छ उहाँ। उहाँसँग हामी उहाँका सबै कुरा आज खोटल्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला जोनी जेन्टलम्यानकी नायिका आँचल शर्मालाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
Thank you दाइ, नमस्ते।
हामीले भनिसकेँ कार्यक्रम फिल्मी फन्डामा सबैसँग सबै कुरा हाम्रो हुनेछ होइन। तपाईँसँग तपाईँका सबै कुराहरू खोटल्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला चाहिँ जोनी जेन्टलम्यानमा के को भूमिकामा हुनुहुन्छ र कस्तो छ तपाईँको, त्यो जानकारी गराइदिनुहोस्।
हामीले टाइटल सुनिसक्यौँ होइन, जोनी जेन्टलम्यान छ। सो जेन्टलम्यान यत्तिकै त भएन होला, एक्लैले भएन। सो जोनीलाई कसरी जेन्टलम्यान चाहिँ बनाउने भन्ने भूमिकामा चाहिँ म छु र उहाँलाई कसरी चाहिँ एउटा नराम्रो होइन, अलिकति असामाजिकबाट कसरी सामाजिक बनाउने भूमिकामा चाहिँ म छु।
तपाईँसँग थोरै कुरा म तपाईँको पास्टमा जान चाहेँ होइन। तपाईँको पहिलो भेट पलसँग कहाँ भयो होइन, कसरी भयो, अनि पहिलो भेटमा सबभन्दा पहिले तपाईँले सम्झिनुहोस्, पललाई सबैभन्दा पहिला पलसँग बोल्दा के शब्द प्रयोग गर्नुभएको थियो?
फर्स्टमा चाहिँ म भनिदिउँ, म म्युजिक भिडियोबाट आएको होइन, मेरो म्युजिक भिडियो एकदमै कम छ, 6वटा मात्र छ। त्यो पनि मैले मुभी पछि खेलेँ सबै म्युजिक भिडियो। म चाहिँ डाइरेक्ट मुभीमा आएको हो र मैले पलजीलाई भेटेको भने चाहिँ मुभीमै हो। वर्कसपको बेला विकास आचार्य सरले चाहिँ उहाँलाई र वर्षाजीलाई नै बोलाउनु भएको थियो, त्यसरी नै हामी तिनजनाको भेट भएको हो।
त्यसो भए तपाईँले पलजीसँग त्यो वर्कसपमा भेट्दाखेरि सबैभन्दा पहिला तपाईँहरूको फ्रेन्डसिप कसरी स्टार्ट भयो?
यस्तो भयो, हामी दुवैजना एकअर्कासँग त्यति बेला राम्ररी बोल्दैन थियौँ होइन, आफआफ्नो कुरा हुन्थ्यो लाइक डिरेक्टरसँग, अनि हामी त्यसरी नै घर फर्किन्थ्यौँ। सो हाम्रो राम्ररी कुरा भएको भन्दा चाहिँ सुटिङकै बेला हो, जस्तो हाई हेलो हुने होइन, गुड मर्निङ हुने, त्यो चाहिँ सुटिङकै बेला मात्र हो, अन्य चाहिँ भएन।
चलचित्र जोनी जेन्टलम्यानमा चाहिँ जोनी पलजी अनि श्री तपाईँ हुनुहुन्छ होइन। श्री चाहिँ पलको के अरे जोनीको पछाडि कतिको लाग्छ?
श्री चाहिँ जोनीको पछाडि लाग्दैन, तर श्रीले चाहिँ जोनीलाई पछि लगाउँछ।
रियल लाइफ भन्दा पनि अलिक त्यो त कस्तो भने रियल लाइफमा जति के पनि हुन्छ अहिलेको माहौलमा केटीको पछाडि केटा नै लाग्ने गर्छ अहिलेको जमाना, फिल्ममा पनि त्यही हो।
फिल्ममा पनि त्यही हो होइन, अहिलेसम्म त्यो कुरा चेन्ज भएको छैन होइन, जोनी नै लाग्छ श्रीको पछि चाहिँ, श्री लाग्दैन।
तपाईँको पछाडि चाहिँ के को कारणले लाग्छ जोनी त्यसो भए?
मलाई चाहिँ उहाँलाई जेन्टलम्यानमा हुनुपर्ने गुणहरू थाहा थिएन र उहाँले चाहिँ मलाई सोध्नुहुन्छ, अनि त्यही विषयमा चाहिँ उहाँ मलाई फलो गर्नुहुन्छ, कसरी चाहिँ म बन्ने त जेन्टलम्यान श्री, ल बनाउन बनाऊ भनेर चाहिँ फलो गरिरहनुहुन्छ।
भनेपछि फिल्मको स्क्रिप्ट हामीले अलिअलि चुहायौँ होइन। चलचित्रमा चाहिँ जोनी भनेपछि अलिकति पक्कै पनि एक्सन क्यारेक्टरमा चाहिँ पल हुन्छ र त्यो एक्सनबाट लभमा ल्याउनको लागि जोन जेन्टलम्यान बनाउनको लागि श्रीको भूमिका अहम हुन्छ, त्यो हेर्नको लागि दर्शक आउनुपर्छ।
आउनुपर्छ भदौ 30 गते।
ओके, तपाईँको पुरानो कुरातिर जाउँ। चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो होइन, परिवारको साथ कस्तो थियो होइन, एकपल्ट सुनाइदिनु।
मैले चाहिँ 10 पछि नै भिजाइङ गरेँ, एनटिभी प्लसमा अक्रस the C भन्ने प्रोग्राम चलाउँथेँ। त्यसपछि म पढाइ, अब पढाइ कलेज अनि भिजाइङ कलेज भिजाइङ होम मात्र भएको थियो। त्यसपछि मैले चाहिँ एसएलसी प्रिन्सेसमा गएको थिएँ, एसएलसी पछि म एसएलसी प्रिन्सेसमा गएको थिएँ। मैले जित्नुपर्ने मान्छे म फोर्थ मात्र भएँ क्या, अनि त्यो भएर चाहिँ मैले फेरि प्लस टू पछि मिस प्लस टू नेपालमा गएँ, अनि त्यहाँ चाहिँ जित्छु भनेर गएको, म जितेँ पनि, विनर भएँ। त्यसपछि चाहिँ मलाई फिल्ममा अडिसनको लागि बोलाउनु भयो र मैले अडिसन दिएर चाहिँ त्यहाँबाट चाहिँ यो स्टार्ट भयो। अनि फ्यामिलीको सपोर्ट कुरा गर्नुपर्दा पहिल्यैदेखि नै थियो फ्यामिलीको सपोर्ट। मलाई एसएलसी प्रिन्सेसमा पुऱ्याउने पनि उहाँ नै हो होइन, सपोर्ट दिएर, मिस प्लस टूमा पुऱ्याउने पनि उहाँ नै हो सपोर्ट दिएर। सो मेरो बाबाले चाहिँ तँलाई जे गर्न मन छ गर, I'm there to support you भनेर सधैँ भनिन्छ। सो उहाँहरूको सपोर्ट बिना त यहाँसम्म त आउनु अब इम्पोसिबलै थियो।
एकदमै लक्की मान्छे होइन। अब अरूको परिवारमा मेरो छोरी यस्तो भन्नुपर्छ, डक्टर भन्नुपर्छ भनेर पढ्न लाउँथ्यो होइन, यो फिल्म राम्रो हेर्नु भन्थ्यो, तर तपाईँकोमा चाहिँ अब छुट एकदम दिएको रहेछ, एकदमै लक्की हुनुहुन्छ, बेस्ट अफ लक। अझै पनि पहिलो चलचित्रमा दुईजना नायिकासँगै काम गर्नुभयो, कति सन्तुष्ट भयो कति असन्तुष्ट भयो पनि होला, अथवा को आर्टिस्ट भन्यो होला, कतिले चाहिँ तपाईँको योभन्दा अझ नराम्रो भयो भन्नु होला, कतिले राम्रो पनि भन्यो होला। तर यसमा फुल्ली रूपमा लिडमा हुनुहुन्छ, त्यो कारणले आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ र आफूले कतिको काम प्रस्तुत गर्नुभएको छ र लिड भइसकेपछि अब दर्शकहरूले आँचलजीलाई कतिको क्लिक गर्नुहुन्छ?
यस्तो हो, अब फर्स्ट मुभीमा पनि हुन त वर्षाजी र म थियौँ, तर पनि मैले वर्षाजीसँग कहिले काम गर्न परेन होइन, मेरो पलजीसँग मात्र भयो, फ्ल्यासब्याकको स्टोरी थियो। अनि यसमा पनि अब हुन त यस्तो हो, खासमा अब त्यो लिड त्यो नलिड भन्ने कुरै होइन, आफ्नो क्यारेक्टर मन पराएछ मलाई पहिला पनि अहिले पनि होइन। सो अहिले चाहिँ मैले एकदमै राम्रो काम गरेको छु जस्तो लाग्छ पहिला हेरिकन है। अब एकदमै वाउ काम त भन्दिनँ, तर पहिला हेरिकन प्लस भएको छ एक्टिङ जस्तो लाग्छ। सो अहिले चाहिँ अलिअलि ढुक्क पनि छु, अलिअलि नर्भस पनि छु, अब ला के भन्नुहुन्छ होइन। अब सेकेन्ड मुभी अब यसमा पनि मन पराइदिनु भएन भने त गाह्रै छ। सो यसमा चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशावादी पनि छु, नर्भस नै छु, एक्साइटेड नै छु।
तपाईँसँग पलजीको भेट भएको भनेपछि धेरै टाइम चाहिँ बाहिर होइन, त्यही मुभी फर्स्ट मुभी नाइ नबन्लबाट हो भनेपछि यति छोटो पिरियडमा तपाईँहरूको जोडीलाई फिल्ममा भन्दा पनि रिलमा भन्दा पनि रियलमा एकदमै तपाईँहरूको जोडीलाई चाहिँ प्रशंसा गर्ने दर्शकहरू धेरै हुनुहुन्छ क्या।
हजुर, भएको छैन त्यो मुभी।
तपाईँका पनि आफ्ना फ्यानहरू छन् होइन, शुभचिन्तकहरू छन्, पलजीको त म्याक्सिमम् केटीहरू छन्, सबैले चाहिँ तपाईँहरूको जोडी एकदमै रुचाएको भन्ने कुराहरू चाहिँ कमेन्टमा आइरहन्छ।
हजुर,
कोही कोही केटी रिसाउलान्, पलजीले आँचलजीलाई मन परायो भनेपछि ईर्ष्या गर्लान्, दाह गर्लान् होइन, तपाईँहरू के भन्नुहुन्छ उहाँहरूको लागि?
अब त्यही हो, डाहा नगर्नुहोस्। हामीहरू चाहिँ अब साथीभाइ केही पनि होइन, एउटा को एक्टर हो, हाम्रो काम हो यो त होइन, सँगै हिँड्नुपर्छ। अब सँगै हिँड्दैमा कोही मेरो बोयफ्रेन्ड हुन्छ या उहाँको म गर्लफ्रेन्डै भन्ने होइन होइन। अब जे जस्तो कुरा आयो त्यो सबै फेक न्युजहरू हो होइन, त्यही भएर तपाईँ चिन्ता नगर्नुहोस्, अझै पनि सपना देख्नुहोस्, हामी एकदमै सिङ्गलै छौँ।
ओके, भनेपछि तपाईँको लागि पनि तपाईँका फ्यानहरूले सपना देख्दै गर्दा हुन्छ।
हजुर, सपना देख्दै गर्नुहोस्, किनकि you never know नि त होइन। अहिलेसम्म सिङ्गलै भएको कारणले चाहिँ ढुक्क हुनुहोस्।
अब आँचलजी छ है यो फिल्ममा, आँचलको लागि हेर्नको लागि भए पनि जोनी जेन्टलम्यान हेर्न जानुपर्छ, पलजी त हुनुहुन्छ नै होइन, तर आँचलको एकदमै छुट्टै आँचललाई मात्रै भनेर फिल्म हेर्न किन आउने?
यस्तो हो, खासमा मैले कमेन्ट्सहरू हेर्छु होइन ट्रेलरमा, सो मलाई पनि मन पराइदिनुहुन्छ, एकदमै राम्रो प्रशंसाहरू गर्नुहुन्छ, we support you आँचलजी भन्ने पनि कति हुनुहुन्छ। So thank you so much first of all होइन, हजुरको माया बिना त हामी केही पनि होइन होइन। सो एकदम माया गरिदिनु भएको छ होइन। मैले धेरै नगर्न पाए पनि, धेरै तपाईँहरूलाई काम देखाउन नपाए पनि, छोटै कामले या एक दुईवटा कामले तपाईँहरूले एकदमै एप्रिसिएट गरिदिनु भएको छ। यति नै एप्रिसिएट र यति नै माया सपोर्ट चाहिँ भदौ 30 नै गरिदिनुहोस् होइन। हजुरहरूलाई मोस्ट welcome, हाम्रो मुभी हेर्न आउनुहोस्, मलाई हेर्न आउनुहोस्, मेरो काम हेर्न आउनुहोस् र कमी कमजोरी भएको कुरा चाहिँ औँलाइदिनुहोस्, ताकि हजुरहरूकै लागि म अर्को बेला चाहिँ सपार्नेछु, त्यही भन्न चाहन्छु।
अब फिल्मसँगै म्युजिक भिडियोमा पनि हुनुहुन्छ, अब तपाईँको अबको प्राथमिकता के हो? लगातार फिल्म वा film music video, music video film, के हुन्छ?
यस्तो हो, मेरो प्राथमिकता त पहिला पढाइ हो, किनकि म्युजिक भिडियो चाहिँ मैले एक दुईवटा मात्र, मेरो 6वटा मात्र छ होला, 3 वर्ष भयो 6वटा मात्र छ। किनभने मलाई चाहिँ म्युजिक भिडियोमा अब राम्रो गीतहरू आयो भने मात्र गरिहाल्छु, नत्र भए गर्दिनँ। अनि मुभी चाहिँ यस्तो हो, साइड बाई साइड पढाइ र मुभीलाई चाहिँ साइड बाई साइड लाने योजना छ। एकदमै अब चाहिँ हात हालिसकेपछि एकदमै राम्रो प्रोजेक्टमा मात्र हात हाल्छु भन्ने चाहिँ मेरो सोच हो होइन। बरु नआओस्, 2-3 वर्षै हराउला होइन, त्यो आफ्नो ठाउँमा छ। तर आइसकेपछि चाहिँ एकदमै राम्रो, मलाई एकदमै राम्रो देखाउने हुन्छ नि, ब्यानर या स्क्रिप्टमा मात्र म काम गर्छु भन्ने सोच छ।
पर्सनली रूपमा पल चाहिँ तपाईँलाई मनपर्छ कि मन पर्दैन?
पर्सनालिटीको रूपमा एकदमै राम्रो लाग्छ उहाँ, अब राम्रो साथी पनि हो, बिहेभियरहरू पनि राम्रो छ, he's a gentleman, he's a good human being, so राम्रो लाग्छ।
तपाईँले अब म एउटा सानो खेल खेल्छौँ हामी होइन, सानो खेल खेल्छौँ। तपाईँलाई म 3जना नायकहरू दिन्छु होइन, एकजनासँग फिल्ममा खेल्नुपर्ने छ, स्क्रिन सेयर गर्नुपर्ने छ, एकजनासँग बिहे गर्नुपर्ने छ, एकजनासँग लभ गर्नुपर्ने छ।
हजुर,
ओके हुनुहुन्छ? रेडी हुनुहुन्छ?
ओके, रेडी।
एकजना अनमोल केसी, दोस्रो प्रदीप खड्का, तेस्रो पल शाह। यो 3जनासँग तपाईँले एकजनासँग बिहे गर्नुपर्ने हुन्छ, एकजनासँग तपाईँले फिल्म खेल्नुपर्ने, स्क्रिन सेयर गर्नुपर्ने हुन्छ र एकजनासँग लभ गर्नुपर्ने हुन्छ। कसरी चुज गर्नुहुन्छ?
ओके, म लभ चाहिँ अनमोल केसीसँग गर्छु होइन, अनि फिल्म चाहिँ प्रदीप खड्कासँग खेल्छु, अनि बिहे चाहिँ पलजीसँग गर्छु।
ओके, रमाइलो कुरा भयो होइन। अब तपाईँले बिहे गर्नलाई त केही न केही त प्रस्ताव गर्नै पर्छ, एउटा नाटक पनि गरिदिनुपर्छ तपाईँले। अब एउटा नाटक चाहिँ पलजीलाई बिहे प्रस्ताव गर्नु पर्यो, नाटक कसरी गर्नुहुन्छ?
ए, मैले पो गर्ने हेल्प फेरि म उहाँले प्रस्ताव राख्नुभयो भने स्वीकार्छु भनेर।
तपाईँले छान्नुभयो नि त, म बिहे चाहिँ पलजीसँग गरेँ भने र ठिकै छ ल, तपाईँ उहाँले नै प्रस्ताव गर्नुभयो अथवा तपाईँले गर्दा तपाईँले चाहिँ पलसँग चाहिँ लभको प्रस्ताव अथवा बिहेको प्रस्ताव कसरी गर्नुहुन्छ?
पलजी, मलाई तपाईँ राम्रो लाग्छ, तपाईँको बानीहरू राम्रो लाग्छ, अनि हामीलाई धेरैले केमिस्ट्री पनि हाम्रो मन पराइदिनु भएको छ। सायद हामी बिहे गर्दा ठिक होला। के भन्ने त मलाई थाहा भएन, यस्तै भन्छु होला सायद।
Thank you. अब भविष्यमा के गर्नुहुन्छ अथवा कतिवटा फिल्मको अफरहरू आयो, स्क्रिप्टहरू पढ्दै हुनुहुन्छ कि हुनुहुन्न होइन, कस्तो कस्तो योजनामा हुनुहुन्छ अथवा फिल्म चाहिँ अहिले लभ स्टोरी सुरुमा लभ स्टोरी खेल्नुभयो, अहिले पनि लभ स्टोरी खेल्नु भएको छ, कस्तो फिल्म चाहिँ आइदिए हुन्थ्यो अथवा पलजीसँग नै अझ आइदिए अझ मलाई राम्रो हुन्थ्यो भन्ने खालको कस्तो छ सोच?
यस्तो मेरो थर्ड मुभी ब्ल्याकको नि अहिले मैले सानो कुरा निकालेको थिएँ होइन, मेरो आकाश श्रेष्ठसँग छ, प्रदीप श्रेष्ठको डिरेक्सनमा। सो थर्ड मुभी नै भइसक्यो। अब चाहिँ म एकदम सेलेक्टिभ भएर मात्र काम गर्ने हुन्छ नि, बरु 1-2-3 वर्ष लागोस् तर एकदमै राम्रो ब्यानरमा मात्र काम गर्ने सोच छ। अब हिरो त मलाई जो भए नि हुन्छ, तर जे होस् अलिकति राम्रो हुनु पऱ्यो होइन, सुहाउँदो हुनु पऱ्यो जोडी। त्यो हिरोमा पलजी नै चाहिन्छ या ऊ नै हुनुपर्छ भन्ने छैन। त्यही आफ्नो क्यारेक्टर चाहिँ स्ट्रङ होस्, चाहे त्यो लभ स्टोरी होस् या जेसुकै बेसमा होस्, तर मेरो क्यारेक्टर रोल राम्रो हुनुपर्छ भन्छु।
अन्तिममा जोनी जेन्टलको विषयमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अब हलसम्म आउनको लागि रिक्वेस्ट?
त्यही त, अब कति भन्नु है, यो मुभी राम्रो छ, यो मुभी नराम्रो छ, यो मुभी यस्तो छ भनेर। म के मात्र भन्न चाहन्छु भने मुभी राम्रो बनेको छ होइन, मसालेदार फिल्म छ होइन। तपाईँहरूको जस्तो मलाई पनि के लाग्छ भन्दाखेरि अब मैले पैसा तिरेर हेरिसकेपछि राम्रो मुभी होस् होइन, ताकि सन्तुष्ट हुन्छ नि त होइन, आफूले पैसा खर्च गरेको कुरामा त्यही सबै सन्तुष्ट हुनुहुन्छ, तपाईँ निराश हुनुहुन्न। जस हलबाट फर्किँदा चाहिँ रमाइलो रहेछ मुभी भनेर फर्किनुहुन्छ। र अहिलेसम्म एकदमै माया गर्नुभएको छ जोनीलाई, श्रीलाई, यसरी नै माया गरिदिनुहोस्। भदौ 30 हेर्न आइदिनुहोस् जोनी जेन्टलमेन, हलमा भेटौँला।
हस्, thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you दाइ, तपाईँलाई नि thank you.